नमस्कार, म अतीत। म निरन्तर रूपमा कारागार भित्रको स्वतन्त्रता नामक उपन्यासको वाचन गरिरहेको छु। यसभन्दा अगाडिको भागहरूमा मैले 4 अध्यायसम्मको भागहरू वाचन गरेको छु भने अब म पाँचौं अध्यायबाट पुनः उपन्यास वाचन गर्न चाहन्छु। कारागार भित्रको स्वतन्त्रता, अध्याय 5। आजभन्दा करिब 3 वर्ष अगाडि 18 वर्षको उमेरमा हरेक नेपालीको सपनाको सहर काठमाडौँ छिरेको थिएँ। अरू मानिसहरू अँध्यारो छोडेर उज्यालो रोज्ने गर्छन्, म भने उज्यालो भविष्य छोडेर अँध्यारोतिर लम्किएको थिएँ। अर्थात् म ब्रिटिस आर्मीमा भर्ती भए पनि आर्मीको ट्रेनिङ छोडेर काठमाडौँ हानिएको थिएँ पढ्ने बहानामा। गाउँमा आर्मी लाहुरे भनेपछि शान नै छुट्टै हुन्छ। देशले एउटा नेतालाई जति इज्जत दिन्छ, गाउँले त्यति नै एउटा लाहुरेलाई इज्जत दिन्छ। त्यहीँ साथीहरूको लहै लहै र माहौलले गर्दा म पनि ब्रिटिस आर्मीको छनौट प्रक्रियामा सहभागी भएको थिएँ। छनौट नै हुन्छ भनेर आश त थिएन, लाहुरे हुन्छु भन्ने सपना पनि थिएन, तर पनि एकपटक भिडाउँ न त भन्ने साथीहरूको सल्लाहले गर्दा म पनि आफ्नो परीक्षण गर्न पोखरा गएको थिएँ। शारीरिक र मानसिक रूपले म अलि योग्य नै थिएँ, मलाई यस्तो लाग्थ्यो। सबै अरू परीक्षामा पास भएपछि लिखित र मौखिक परीक्षा दिएर गाउँ फर्कियौँ। म लगायत गाउँका साथीहरू युकेश, निरज र सुभाष पनि अन्तिम चरणको परीक्षा दिएर सँगै फर्किएका थियौँ। उनीहरू अब त आर्मी भइयो, युके गइने भइयो भन्ने पक्षमा ढुक्क थिए। उनीहरू अब यस्तो हुन्छ, त्यस्तो हुन्छ, यसो गर्ने त्यसो गर्ने हो भनेर सुनाउँथे। म भने अझै के गर्ने भन्ने भविष्यको खाका आँखामा ल्याउन सकेको थिइनँ। साथीहरूको लहै लहैमा लागेर त आर्मी भिडियो लागिहालियो भने त आफ्नो सपना अपुरै हुने हो कि भनेर चिन्ता लाग्न थाल्यो, किनभने मेरो सपना त्योभन्दा 1000 गुणा ठुलो थियो मेरो लागि। आर्मीको फाइनल रिजल्ट आउनुभन्दा पहिला म काठमाडौँ भाग्ने विचार गरेँ। रिजल्ट आउनुभन्दा अगाडि नै मैले घरमा आफू अन्तर्वार्तामा फेल भएको कुरा सुनाएँ। अब काठमाडौँ गएर पढ्ने कुरा सुनाएँ। अब 12 कक्षा सकिहालिस्, यतै बसेर लोकसेवा आयोगको परीक्षा तयारी गर्दा पनि हुन्छ, सरकारी जागिर भनेको सरकारी जागिर हो भन्ने भनाइ बुबा आमाको थियो। मेरो सोचाइ भने बच्चैबाट क्रिकेटर बन्ने थियो। काठमाडौँमा गएर ठुलो सहरमा ठुलै अवसर पाइन्छ भन्ने थियो। 6 महिना अगाडि मात्र भएको जिल्ला छनौट स्तरीय प्रतियोगितामा आफू छनौट नभएकाले काठमाडौँ गएर ट्रेनिङ गरेर अन्डर 19 टिममा जसरी पनि पढ्ने मेरो सपना थियो। केही दिनमा साँच्चीकै आर्मीको रिजल्ट आएको थाहा भयो। युकेश र सुभाष त पास भएछन्, तर निरज फेल भएछ। मलाई भने एकदमै नरमाइलो लाग्यो। निरज फेल भएर होइन, म पास भएछु। एक कान दुई कान हुँदै त्यो कुरा मेरो परिवारसम्म पुग्यो। परिवारको सबै मानिस सरप्राइज खुसी थिए, तर म दुखी। साथीभाइको सङ्गतले आज यस्तो अवस्थामा पुगिन्छ थाहा थिएन। हुन त यसमा मेरै गल्ती थियो। मैले राम्ररी परीक्षा नदिएको भए भइहाल्थ्यो नि। घरमा मात्र होइन, गाउँमा म माथि मैले चाहिँ केही गर्छु भन्ने सबैमा विश्वास थियो, किनभने सबै कुरामा म पोख्त थिएँ भन्ने कुरा उनीहरूलाई लाग्थ्यो। जागिरमा अड्केर आफ्नो जीवन कहीँ अल्झाउने मेरो मनसाय थिएन। म प्राय स्वतन्त्र भएर बाँच्न मन पराउने मान्छे थिएँ। म जागिर खाने कुनै पनि मनसायमा थिइनँ। एक दिन सबैजना खाना खाइसकेपछि आगो तापिरहेको थियौँ। सबै परिवारको अगाडि आँट गरेर भने, म यो जागिर गर्दिनँ। कुपीको बत्तीमा दाई, दिदी, बुबा र आमा थिए। मेरो यो कुराले सबैको अनुहारमा कुपी हावाले निभाए जस्तो परिवर्तन भयो। अँध्यारो। के अरे? दाईले सोध्यो। पहिलेबाट नै भन्न खोजेको थिएँ, मैले यति मात्र भन्न सकेँ। बौलाइस कि के हो? बुबा कराउनु भयो। काठमाडौँ जान्छु, मैले भने। काठमाडौँमा के छ? बुबाले सोध्नुभयो। पढ्छु, ब्याचलर, क्रिकेट पनि खेल्छु, मैले भने। खेलेर के गर्छस्, पढेर के गर्छस्? गर्ने भनेको अन्तिममा त्यही जागिर त हो। यत्रो जागिर छोडेर पढेर के गर्छस्? यहीँ जागिर गर, इज्जत पनि हुन्छ। जागिर भनेको कति हो कति राम्रो। पढ्न र लेख्न त आर्मीमा पनि जागिर गर्दै पनि मिल्छ नि, दिदीले सम्झाउँदै भनिन्। जागिर त फेरि पाइन्छ, 18 वर्ष त हो भर्खर। अन्डर 19 को लागि क्रिकेटमा ट्राई गर्दैछु। अब त्यहाँ भएन भने जागिर गर्छु। सपना थियो यो मेरो बच्चैबाटको, यो पुरा गर्छु, मैले सम्झाउने हेतुले भने। गर्नु थिएन भने किन बिडेको त? बुबा कड्किनुभयो। हाम्रो यो वाद विवादले आमा सुक्क सुक्क गर्न थाल्नुभयो। खै कस्तो मती हो यो मेरो। मानिसहरू केही काम पाउनका लागि पुरा जीवन दाउमा लगाउँछन्, म भने पाएको कुरा छोडिरहेछु। मलाई यो काम गाह्रो लाग्छ, अर्को कुनै काममा नाम निकाल्छु सरकारी जागिरमै, मैले आश्वासन दिएँ। दुश्मन हँसाउने काम नगर ऋषभ, तँ चुपचाप यहीँ जागिर गर, बुबाले सम्झाउनुभयो।
मलाई फरक पर्दैन, अरूले जेसुकै भनुन्, मलाई मतलब छैन, तर म यो लाहुरेको जागिर गर्दिनँ, मैले भने। अब त जान्ने भइस्, पढाइयो हुर्काइयो, छोराले जागिर गरेर पाल्लान् भनेको, हाम्रो जिन्दगी त गरिबीमा नै जाने भयो। तिमीहरूको त नजाओस् भनेर सोचेको, तिमीहरू नै यसरी भन्छौ, के भन्ने हामी? बुबा फतफताउँदै भर्याङ चढेर आफ्नो सुत्ने ओछ्यानतिर जानुभयो। म पनि ओछ्यानमा गएर पल्टिएँ। रातभरि यताउति पल्टिँदैमा रात बित्यो। एक झपको निन्द्रा आँखामा आएन। युकेश र सुभाष पनि मलाई कर गर्न थाले, तर म आफ्नो कुरामा अडिग थिएँ। अब काठमाडौँ जान म कसिएँ, तर आजसम्म राम्ररी सहर नदेखेको म कहाँ बस्ने, के के खाने, के गर्ने भन्ने सबै कुरा अन्यलमा थियो। पुनः एकपटक बुबालाई नै भन्ने विचार गरेर आफ्नो कुरा राखेँ। उहाँले खासै केही भन्नु भएन। अन्ततः त्यो दिन पनि आयो जुन दिन तालिमको लागि जानुपर्ने अन्तिम दिन थियो। सुभाष र युकेश तालिमको लागि गएपछि बुबा आमाले कतै म पनि जान्छु कि भन्ने देख्नुभएको झिनो आश पनि सकियो। मानिसहरू भन्छन्, जस्तोसुकै लुते लङ्गडो भए पनि आफ्नै छोराछोरी राम्रो, जतिसुकै काली नराम्री भए पनि अर्काकै बुढी राम्रो लाग्छ भनेर। केही दिनमा बुबाले भन्नुभयो, विमल दाईकोमा बस्छस्? मैले केही नसोची भने, अँ बस्छु, मैले कुरा गरिदिएको छु, 1-2 महिना त्यहीँ बस्नु, राजधानीमा काम पाइन्छ अरे, दाईले खोजिदिन्छ, काम गर्नु, अनि पछि आफै कोठा लिएर बाहिर बस्नु, दाजुबाउलाई दुःख नदिनु। मैले खुसीले केही बोलिनँ। मेरो परिवार मेरो इच्छाको विपक्षमा कहिले जानु भएन, नराम्रोमा कहिले साथ दिनु भएन, राम्रो काममा कहिले केही कुराको कमी हुन दिनु भएन। अब म काठमाडौँतिर जाने तयारी भएँ मानसिक रूपले। मसँग मोबाइल फोन थिएन। बुबाले भन्नुभएको थियो, 12 कक्षा पास गरेपछि किनिदिन्छु। बुबाले दिनुभएको शर्त त पुरा गरेँ, तर मेरो शर्त पुरा गर्न बुबाको गरिबीले दिएन। घरमा जम्मा दुईवटा मोबाइल थियो, दाईको अनि दिदीको। बुबाले दिदीको मोबाइल मागेर मलाई दिनुभयो। दिदीको मोबाइल मलाई लिन अप्ठ्यारो लाग्यो। दिदीले दिनरात ज्याला मजदुरी गरेर दुःख गरेर पैसा जम्मा गरेर किनेको उसको मोबाइल लिन अप्ठ्यारो लाग्यो। तर बुबाले दिदीलाई केही दिनमा किनेर नयाँ दिने भनेपछि दिदी मलाई फोन दिन तयार भई। बुबाले घरतिर फोन गर्दै गर्न आग्रह गर्नुभयो। 18 वर्षसम्म बुबा आमाभन्दा टाढा नगएको म घरलाई शून्य बनाएर घर छोड्न लागेको थिएँ। दाइ बाहेक सबैको आँखामा आँसु थियो। 60 वर्ष नागेका बुबा आमालाई छोडेर म सहर जाँदै थिएँ। मेरो तल्लो घरको बज्यूले पखेटा भएका छोराहरू जन्माएछु, उडेर गइहाले, घर आउँदैनन् भनेको धेरै पटक सुनेको थिएँ। मेरो पनि पखेटा पलायो, उड्दै थिएँ। बुबा आमा यस्तै हुँदो रहेछन्, छोराछोरीको एक मुस्कानका लागि आफ्नो सबै खुसी त्यागिदिने। सपनाको सहर गाउँबाट हिँडेको 2 दिनमा काठमाडौँको त्यो भिडभाडमा मैले पहिलो पाइला राखेँ। यति ठुलो सहर मैले पहिलो पटक देख्दै थिएँ। गाडीले सबै मान्छे र सामान उतारेपछि ऊ आफ्नो बाटो लाग्यो। म वाल्ल परेँ, के गर्ने के नगर्ने, कसलाई सोध्ने, कता जाने। सबैभन्दा पहिलो काम दाइलाई फोन गरेर बोलाउने थियो, तर कुन ठाउँमा छु थाहा थिएन। हामीसँग एउटै गाडीमा आएको एकजना भलाद्मीलाई यो ठाउँको नाम सोधे। उसले बतायो, कोटेश्वर भाटभटेनी ठ्याक्कै अगाडि। पछाडि फर्केर हेरेँ, एउटा धेरै तलाको भवन थियो। मनमा नै भने, यसैलाई भन्दो रहेछ भाटभटेनी। म गाउँमा हुँदा भाटभटेनीको बारेमा धेरै चर्चा सुनेको थिएँ। यस्तो हुन्छ, उस्तो हुन्छ, नुन पाउँछ, सुन पाउँछ, अरू के के हो के के। भव्य देखिने त्यो भवन मलाई मन पर्यो। मैले दाइलाई फोन गरेर आफ्नो स्थान बताएँ। केही बेरमा आउने कुरा बताउँदै त्यहीँ बसिरहन अनुरोध गर्नुभयो। ट्याक्सीहरू आउँदै जाने हो भन्दै सोधिरहन्थे। कति चढेर जान्थे, कति म जस्तै ठिङ्ग उभिएर बसिरहेका थिए। कहाँ पुग्नुपर्ने हो भाइ? अघि भर्खर यस ठाउँको नाम सोधेको मान्छेले सोध्यो। त्यो मान्छे गाडीको पहिलो सिटमा ड्राइभरसँगै बसेको थियो। ऊ अगाडि बसेर नेताको, देशको, राजनीतिको, अर्थतन्त्रको कुरा गरिरहेको थियो। मनमा नै सोचेको थिएँ, बुद्धिजीवी परेछ। खाना खान रानीबासमा उत्रिएको बेला घर कता हो भनेर मलाई सोधेको थियो। त्यही भलाद्मीले अहिले सोधिरहेछ, दाइकोमा जाने? मैले भने, कुन ठाउँ? नाइ, त्यो त थाहा छैन। काठमाडौँ पहिलोपल्ट हो? उसको हातमा झुन्डाएको धुलोले रङ्गिएको झोला टकटकाउँदै सोध्यो। हजुर। आफू पहिलोपल्ट आएको प्रमाण मेरो अबोधपन थियो। सायद यहीँ उसले पहिले नै थाहा पाएको हुनुपर्छ।
दाइलाई बोलायौ? हजुर बोलाए, आउँदै हुनुहुन्छ रे। उसले आफ्नो ढाका टोपी एकपटक मिलायो, झोला टिप्दै भन्यो, ल भाइ मेरो भतिज आएछ, म जान्छु, बिस्तारै जाऊ है। उसले बिदा माग्यो मसँग। ऊ भर्खर आएर रोकिएको पहेँलो स्कुटीको पछाडि बसेर गाडीहरूको बीचबाट विलिन भएर गयो। आफ्नो अगाडि दुईवटा झोला छ। यसो हेर्छु तीनवटा ठुला ठुला। त्यही बाटोको देब्रेपट्टि म लगायत गाडीबाट यात्रा गरेर काठमाडौँ प्रवेश गरेका यात्रुहरू आआफ्नो सामान बटुल्नमा व्यस्त छन्। कोही आफन्त पर्खिरहेछन् म जस्तै, कोही गाडी चढेर आफ्नो गन्तव्यतिर जाँदैछन्, कोही रमिता हेर्दैछन्। अनि म भने अचम्म परेर यो दृश्य निहालिरहेछु। मेरो शरीर र मस्तिष्क थाके पनि आँखा नथाकिकन दाई आउने बाटोतिर हेरिरहेको थिएँ। टाढैबाट चिनिहाले दाईलाई मैले स्कुटीमा देखेँ। आफूले कोठे सर्ट र प्यान्ट लगाएको भनेर अघि नै अवगत गराइसकेको थिएँ। मैले हात हल्लाएपछि दाईको स्कुटी मेरो अघितिर आएर रोकियो। म गाउँमा हुँदा सोच्थेँ स्कुटी भनेको केटीको बाइक हो भनेर, तर त्यो मेरो अज्ञानता थियो। के छ कान्छा? दाई स्कुटीबाट ओर्लदै सोध्नुभयो। ठिकै छ, सन्चै छौ? हजुर। मेरो दुईवटा झोला स्कुटीको अगाडिको भागमा अड्याउनु भयो। त्यसपछि हामी कोटेश्वरलाई पछाडि पार्दै कुमारीपाटीतिर लाग्यौँ। दाईको कोठा कुमारीपाटीमा रहेछ। अनि गाउँमा त तिम्रो चर्चा रहेछ त? दाइले कुन कुराको चर्चा गर्नुभएको मैले थाहा पाइनँ। हजुर? सोधे। ब्रिटिस लाहुरेमा भर्ती भएको थियौ रे नि त। ल दाइलाई पनि थाहा भइसकेछ। हजुर, कसले भन्यो तपाईँलाई? अनि यस्तो कुरो थाहा हुँदैन त? त्यस्तो इज्जतदार काम पनि छोड्ने हो त मूर्ख जस्तो? दाइको कुराले थोरै नरमाइलो लाग्यो, तर केही बोलिनँ। मान्छेहरू जागिर पाउनका लागि पढ्छन्, तिमी पढ्नको लागि जागिर छोडेको? म केही बोलिनँ, किनभने दाइको कुरा सही थियो। गलत नै भए पनि कसरी गलत भन्ने? तर यो निर्णय गर्दा यो कुरामा कहिले पछुतो नमान्ने भनेर सङ्कल्प गरिसकेको थिएँ। अहिले पनि मनमा नै भने म यो कुरामा कहिले पछुतो मान्ने छैन। दाईहरूको दुईटा ठुला कोठा रहेछ, एउटा किचन अनि अर्को कोठामा दाजु भाउजू। दाजु स्टिल फ्याक्ट्रीमा सुपरभाइजरको काम गर्नुहुन्थ्यो भने भाउजू ब्याङ्कमा काम गर्नुहुन्थ्यो। भन्नलाई किचन रुम भने पनि कोठा अलि ठुलो नै थियो। एउटा खाट राखेपछि त्यो किचन रुम मेरो लागि कोठा बन्यो। तल्लोपट्टि किचन, भित्तापट्टि मेरो खाट, त्यही बिचमा पर्दा लगाएपछि मेरो लागि कोठा तयार भयो। तर दुःखको कुरो, अबेरसम्म सुत्न मन लाग्दा बाध्यताले उठ्नु पर्दथ्यो, अर्थात् उठाउँथ्यो कुकरको सिटीले। सिटीको आवाजले सबै निन्द्रा खाइदिन्थ्यो। त्यति बेला भने रिस उठ्थ्यो कुकरसँग, आफैसँग अनि निन्द्रासँग। तर रिस आफूमा राख्नु बाहेक अरू विकल्प पनि त थिएन। गाउँमा गाउँले भए पनि आज म पाहुना थिएँ। पाहुना भएकाले होला आज मिष्ठान्न परिकारको रूपमा मासु पाक्दै थियो। खाना खाँदा खाँदै मोबाइल बज्यो। फोन कानमा राख्न नपाउँदै उताबाट पुरुष आयो। खाना खायौ राशि? राशि मेरो दिदीको नाम थियो। फोन पनि उसैको थियो। हजुर दिदी त यहाँ हुनुहुन्न। यति मात्र के भनेको उताबाट फोन काटेको आवाज आयो। गाउँमा भर्खर सहरीकरणको प्रभाव पर्दै थियो। त्यही प्रभावका कारणले बिस्तारै सबैको हात हातमा मोबाइल फोन पुग्दै थियो। अरू धनी मान्छेहरूको हातमा पहिला नै परे पनि हामी जस्ता निम्नवर्गीय मानिसहरूले भर्खर भर्खर चलाउन थालेका थिए। जस्तो मेरो दिदीले। दाइले अलि पहिलेदेखि नै चलाए पनि दिदीले भने 4 महिना अघि मात्र किनेकी थिइन्। जुन दिन यो फोन दिदीले किनेकी थिइन् त्यति बेला दिदीको अनुहारको खुसीको बयान गरेर साध्य छैन। त्यति धेरै दिदी खुसी भएको पहिलो पटक देखेको थिएँ। दिदी र म खुबै मिल्थ्यौँ। पहिला दाइको मोबाइल हुँदा दाइ निदाएपछि दाइको मोबाइल चोरेर रातभरि फिल्म हेर्थ्यौँ। दिदीले फोन किनेपछि दाइ निदाउने प्रतीक्षा गर्नु पर्दैनथ्यो। दिदी 21 वर्ष अस्तिको साउनबाट लागेकी थिइन्। दिदी फोनमा लुकी लुकी बोलेको मैले धेरैचोटि सुनेको थिएँ। सायद यो फोन पनि लुकी लुकी दिदी बोल्ने कोहीहरूमध्ये एकको थियो। त्यति दुःख गरेर किनेको मोबाइल बुबाले भाइलाई दिएर पठा भनेर भन्दा दिदीको अनुहार कस्तो भएको थियो मैले हेर्न सकिनँ, हेरिनँ। बुबाको प्रश्नको जवाबमा दिदीले तत्कालै भनेकी थिइन्, नाइ पर्दैन मलाई, किन त मैले मलाई नचाहिने कुरा गरेँ। फोन चलाउन मन त कसलाई लाग्दैन र, तर पनि दिदीको अनुहार सम्झेर इन्कार गरेँ। सहरमा त चाहियो नि, हामीसँग बोल्न पर्यो, आमाले भन्नुभयो। गाउँमा पो सबैजना हुन्छन्, बोल्ने साथीहरू हुन्छन्, खेल्ने साथीहरू हुन्छन्, सहरमा को हुन्छ? एकान्त मेटाउन भए पनि त फोन चाहियो, बुबाले भन्नुभयो। पैसा दिएर पठाउनु न त।
उता राम्रो र सस्तो पाउँछ, उतै किनिहाल्छ नि, दिदीले भनेकी थिइन्। पैसा हुन परेन अहिले, बुबाले भन्नुभएको थियो। एकछिन घरमा सन्नाटा छायो। दिदीले भाइलाई दिएर पठा, तँलाई किनिदिउँला। अहिले भाइलाई दिएर पठा, तँलाई पछि किनिदिउँला, आमाले दिदीलाई भन्नुभएको थियो। कहिले किनिदिने, दिदीको जिज्ञासा थियो। त्यो ठुलो खसी बेचेर, आमाले भन्नुभएको थियो। अनि त्यो बेचेर ऋण तिर्ने भन्नुभएको होइन? मैले बुबालाई सम्झाएँ, ऋण पछि तिर्दा पनि हुन्छ, अहिले ब्याज मात्र बुझाइराखौँ। पुनः बुबा बोल्न थाल्नुभयो, अब मुखमा आएको जागिर छोडिहालिस्? जा अब आफ्नो इच्छा पुरा गर, घरको चिन्ता नगरी आफूले चाहेको कुरा गर्नु, बुबाले हौसला दिनुभयो। मैले त्यो दिन सोचेको थिएँ धेरै समय, म परिवारको लागि बाँच्ने कि आफ्नो लागि, तर म स्वार्थी भएर आफ्नो लागि बाँच्ने निर्णय गरेको थिएँ। थोरै मनमा लागिरहेछ, म स्वार्थी हुँ। दिदीले काठमाडौँ आउने बेलामा सचेत गराएकी थिइन्, कसैको फोन आयो भने नउठाएस् भनेर। म र दिदीको उमेर जम्मा 3 वर्षको अन्तर भएकाले हामी दिदीभाइ कम साथी बढी थियौँ। घरबाट बिदा हुने बेलामा दिदीले भनेकी थिई, उतै हराउने होइन सहर पसेर। मैले हाँस्दै भनेको थिएँ, सबै कुरा यहीँ छ, केही कोही आफ्ना नभएको सहरमा कसरी टिक्छु, आइहाल्छु नि। मैले देखेको छु मान्छेहरू गाउँ बिर्सिएर मस्त भएर सहरतिरै हराएको। यो वाक्यले मन भारी भयो। यसको जवाब मैले दिन सकिनँ। कसको फोन रहेछ? विमल दाइले सोध्नुभयो। दाइको नाम विमल थियो। खै कसको मिस्टेक भएर आएको होला, घरतिर फोन गरिस्? घरतिर चिन्ता गर्नुहुन्छ। अघि दाइलाई गरेको सबै ठिक छ रे, आमा चाहिँ सुर्ता गर्दै हुनुहुन्छ भन्नु दे त। घरबाट कहिले टाढा नबसेको सुर्ता त गरिहाल्छ नि। वास्तवमा भन्ने हो भने परिवारसँग एक हप्ताभन्दा बढी टाढिएको याद छैन। बिस्तारै रात छिप्पिँदै गएसँगै घरको याद आउन थाल्यो। के गर्दै होलान् बुबा आमा, सायद चुल्हाको वरिपरि बसेर आगो ताप्दै जाँड खाँदै मेरो कुरा गर्दै होलान्। राशि दिदी के गर्दै होलिन्? मोबाइल पनि छैन, अब त त्यहीँ लोकसेवाको ठुलो किताब उल्टाइ पुल्टाइ गर्दै त होलिन्। नयाँ परिवेशमा घुलमिल नहुन्जेल त रहेछ पुरानोको याद आउने। बिस्तारै समय बितेसँगै घर परिवारको याद कम हुँदै जान थाल्यो। काठमाडौँ आएको पनि 2 हप्ता हुन लागेको थियो। नयाँ परिवेशमा घुलमिल नहुन्जेलसम्म त रहेछ पुरानोको याद आउने। बिस्तारै समय बितेसँगै घर परिवारको याद कम हुँदै जान थाल्यो। काठमाडौँ आएको पनि 2 हप्ता हुन लागेको थियो। अब कलेजको बारेमा बुझ्न दाइसँग जानुपर्ने थियो। दाइले एक दिन भन्नुभयो, घुमेर पुगेको भए अब कलेज पनि जोइन गर्ने हो कि? हजुर, अब गर्नुपर्छ, मैले भने। कहाँ पढ्छस् त? अब मलाई त के थाहा, केही थाहा छैन। यता नजिकै कुनै कलेज भए त्यहीँ पढ्नु पर्ला। टाढा नजिक भन्दा नि अब कुन विषय लिएर पढ्ने हो, त्यसपछि नजिक टाढा कलेज त भइहाल्छ नि। पाइलै पछि कलेजहरू छन्, कुन विषय लिएर पढ्ने विचार गरेको छस्? यही विषय लिएर पढ्छु भन्ने सोचेको थिएन। गाउँमा शिक्षा विषय लिएर पढेकाले शिक्षा नै सायद सोचेको थिएँ, तर निश्चित थिइनँ। शिक्षा? अब शिक्षक बन्ने? दाइले सोध्नुभयो। मैले केही जवाब दिइनँ। जवाबमा बस थोरै हाँसो। सपना त एउटै थियो मात्र, क्रिकेटर बन्ने। पढाइ त एउटा सोख थियो, कालो टोपी लगाउने ब्याचलर गरेपछि। नजिक र सस्तो भनेको पाटन क्याम्पस छ, त्यहीँ पढ्छस् कि निजी पढ्छस्? निजी महँगो हुन्छ? मैले सोधेँ। निजी भनेपछि महँगो त हुने भइहाल्यो नि। महँगो भन्नाले कति? मैले बच्चाले जस्तै दाइलाई प्रश्न गरेँ। अब मलाई पनि के थाहा त, त्यहीँ गएर बुझ्नुपर्छ। 12 कक्षा पुरा गर्दासम्म 50-60 हजार भन्दा बढी सायद खर्च गरेको थिइनँ सबै कुरा गरेर। अब निजी पढ्ने कुरा थिएन, वार्षिक 50-60 हजार खर्च गरेर। पाटन नै गएर पढ्नु पर्ला, मैले फिस्स हाँस्दै भने। यो हाँसोले मेरो गरिबीको खिल्ली उडाइरहेको थियो। मेरो स्नातक पहिलो वर्षमा नाम लेखाउने कार्य सम्पन्न भयो। अब मेरो पनि कसैले पढाइ कति भनेर सोद्धा स्नातक पहिलो वर्ष भन्न पाउने भए। ड्रेसको लागि उनीहरूले टेलर्सको नाम बताए। मैले कपडाको नाप दिएर घर आयौँ। आउँदा मङ्गलबारबाट कलेज जाने मन फुरुङ्ग भयो। घर फोन गरेर मङ्गलबारबाट कलेज जाने कुरा सुनाए। घरमा धेरै समयपछि लामो कुराकानी भयो। घरबाट आमाले खुसीको कुरा सुनाउनु भयो। दिदीलाई नयाँ मोबाइल किनिदिनु भएछ। यो कुराले दिदी कतिको खुसी भई थाहा भएन, तर म भने एकदमै खुसी भएँ। सबैसँग कुरा भयो दाइ बाहेक। राशि दिदीलाई हल्का जिस्काए, तिम्रो दिवानाहरूले फोन गरेर हैरान गरिसके, के गर्ने? दिदीले भनी, ठिक्क पर्यो। उसको स्वर लजाएको जस्तो थियो। सायद तिम्रो दिवानाहरूले भनेकाले होला। मैले सहरको बारेमा आफूले देखे जति र खाए जति सबै कुराहरू सुनाएँ। आमाले ठुलो सहर कहिले देख्नुभएको थिएन। आकाशमा सानो चरा जत्रो देखिने हवाईजहाज बाहेक ठुलो हवाईजहाज देख्नुभएको थिएन। मैले भनेको कुराहरू ध्यान दिएर सुन्नुभयो अनि भन्नुभयो, ल छिटो छिटो जागिर खाएर हामीलाई पनि घुमाउ त। अनि हाँस्नुभयो। धेरै समयपछि बोल्न पाएकोमा मन खुसी थियो। हामी बच्चा हुँदा बुबाले कहानी सुनाउनुहुन्थ्यो आफ्नो जवानीको त्यो समयको भारतको शिलाङ, मिजोराम, मेघालय, आसाम। हाम्रो गाउँबाट धेरै जान्थे, अझै पनि जान्छन्। बुबाको अनुसार बुबाको उमेरको 4 भागमध्ये एक भाग त्यहीँ भारतमा नै बितेको थियो। मेरो बुबाको मात्र होइन, हाम्रा गाउँका धेरैको बुबाहरूको आधा उमेर त कसैको पुरा जीवन त्यही इन्डियामा आरा काटेर, कोइला काटेर, भस्मे फाडेर बितेको थियो। कोही लाहुरे त कोही इन्डियातिर पैसा कमाउन छिरिहाल्थे। अहिले युवाहरू गाउँमा पाइँदैनन्, सबै विदेश जान्छन् भन्छन्। मेरो बुबाहरूको पालामा पनि खासै फरक भन्ने थिएन रहेछ। त्यसो त नेपाली त केटा मान्छे भएर जन्मेपछि एकपल्ट विदेश गएन भने त्यो असली नेपाली होइन भन्छन्। अहिले बरु राम्रो छ, केही भयो कि आजको अहिले थाहा हुन्छ। केही भयो भने बिदा मिलाएर विदेशबाट आउन त सकिन्छ। त्यो समयमा त्यो ठाउँ जाने मानिसहरूसँग चिठी भिडाएर पठाउनु पर्दथ्यो। आजको कुरा महिना दिनसम्म पनि पुग्न मुस्किल हुन्थ्यो। त्यही कुराहरू सुनाउँदै बुबा भन्नुहुन्थ्यो अनि हामी ध्यान दिएर सुनिरहन्थ्यौँ। ठुला 100 चक्के रेल, 200 जना अट्ने हवाईजहाज, पानीमाथि चल्ने पानी जहाज आदि इत्यादि राम्रा कुराहरू मात्र सुनाउनुहुन्थ्यो। हामी त्यही कुराहरू बुबालाई कतिपटक दोहोऱ्याएर सोध्थ्यौँ। उहाँले झर्को नमानी जवाब दिनुहुन्थ्यो। आमा पनि बुबाको कुरा सुनेर दङ्ग पर्नुहुन्थ्यो। आमाको आँखा उत्सुकताले भरिपूर्ण हुन्थे, तर प्रश्न गर्दैनथे। आमाको त्यो उत्सुकता पुरा गर्न बुबाको गरिबीले दिएन। तर मेरो सपना थियो त्यो पुरा गराउने। दुःख पाएका कुरा बुबाको मुखबाट कहिले पनि सुन्न पाइएन। सायद हामीलाई नराम्रो लाग्छ भनेर होला। तर बुबासँगै गएका बुबाका दौतारीहरूले चाहिँ सुख पाएको भन्दा दुःख पाएको कुराहरू बढी सुनाउँथे। कसरी रेलमा लुटिएको, जङ्गलमा पुलिसहरूले खेदाएको, जङ्गलमा पानी परेर खानेकुरा र दाउरा भिज्दा भोकभोकै बसेको, चिसो सिरक ओढेर रात काटेको, भोकभोकै बसेको, रुखले किचेको, डढेलोले दुःख दिएको, कति कति। अध्याय 6। आज कलेजको पहिलो दिन। 4 बजेको अलार्म बज्यो। कुनै बेला 3-4 वटा अलार्म बज्दा पनि नबिउझने म आज भने एकै रिङमा नै निन्द्रा खुल्यो। आज शरीरमा बेग्लै जोस थियो। चिसो पानीले नुहाए। सबै कुरा नयाँ थिए। झोला, जुत्ता, कापी, किताब, ड्रेसहरू। अब नुहाएपछि म पनि नयाँ भएँ। लुगा लगाए, आधा बोतल जति अत्तर शरीरमा छर्किए। आफूलाई टाई बनाउन आउने कुरै थिएन। हिजो राति दाइलाई बनाउन लगाएको थिएँ। घाँटीमा लगाए अनि सरक्क सर्किए। कोट लगाए, आफैलाई लाज लाग्यो। गाउँमा कोट बिहे खान जाँदा बुढापाकाहरूले अनि बेहुलाले मात्र लगाउने गर्दथे। 12 कक्षामा पढ्दा सुजन नाम गरेको एउटा साथी थियो। एक दिन उसले कोट लगाएर कलेज आएको थियो। त्यसबेला हाम्रो कलेजमा कसैले कोट लगाउँदैनथिए। बेहुला आयो बेहुला आयो भनेर सबैले जिस्काए, साथमा मैले पनि। उसको त्यो बेला अनुहार लाजले रातो भएको थिए। लगाउन त मात्र उसले एउटा कोट लगाएको थियो, तर उसको अनुहारमा ठुलै अपराध गरेको जस्तो लज्जाभाव देख्न सकिन्थ्यो। त्यसपछि उसले त्यो कोट लगाएर आउने हिम्मत कहिले गरेन। सुजन नै हाम्रो विद्यालयमा कोट लाउने पहिलो र अन्तिम व्यक्ति भयो। एक दिन खै के काम परेर हो म उसको गाउँ गएको थिएँ। सुजनलाई देखेँ नयाँ कोट लगाएर गोठालो गरिरहेको। त्यही कुरा सम्झेर मनमा नै हाँसेँ। कालो जुत्ता लगाए चुच्च परेको, लामो, हेर्दै नै कस्तो नराम्रो, आफैलाई लाज लाग्यो। हेर्दाखेरि ठोकिने हो कि। आज कलेजको पहिलो दिन, मेरो मात्र होइन सबैको पहिलो दिन थियो। स्नातक पहिलो वर्ष पाटन कलेजमा सबै नयाँ थिए। सबै नयाँ साथी बनाउनमा व्यस्त थिए। मैले पनि बनाएँ। समिक, सुदीप, निशान यिनीहरू पूर्वकै थिए। साथी बनाउन सजिलो भयो। समिकको घर रामेछाप थियो भने सुदीप र निशानको घर भोजपुर थियो। हामी सबै पूर्वेली भएपछि अरू पनि साथी बने। गुलसन, नन्दन र मोदीलाल, उनीहरू मधेसका थिए तर एकदमै मिल्ने। यिनीहरू नै मेरो काठमाडौँको पहिलो र अन्तिम मिल्ने साथीहरू भए। पहिलो दिन कलेजमा नगन्य विद्यार्थीहरूले मात्र ड्रेस लगाएका थिए। दोस्रो दिनमा मैले पनि कलेज ड्रेस नलगाइकन फाल्टो ड्रेस लगाएर गएँ, तर आज उल्टो भयो। आज ड्रेस लगाउने लगाउने बढी र नलगाउने नगन्य रूपमा थिए। हिजो ड्रेस लगाउँदा अप्ठ्यारो लागेको मलाई आज ड्रेस नलगाउँदा अप्ठ्यारो लागिरहेछ। भोलि के गर्ने अन्यलमा परे। सुदीप र निशान एकदमै मिलनसार र रमाइला थिए। उनीहरूसँग बस्दा दिन कटेको पत्तै नै हुँदैन थियो। हामी सबै आर्थिक रूपमा न्यून वा मध्यम परिवारबाट प्रतिनिधित्व गर्दथ्यौँ। सायद यो कलेज पढ्ने हर कोही। राजधानीमा घर भएकाहरू र धनी मान्छेहरू कि त महँगो निजी स्कुल कि त विदेशमा गएर पढ्छन्। हामी मध्यम र निम्न स्तर भएकाहरू सरकारी स्कुलमा पढ्छौँ। कम लगानी अनि हाम्रो ध्यान पढाइमा भन्दा अरू कुरामा नै व्यस्त हुन्छ। पढाइमा राम्ररी ध्यान दिइँदैन अनि कम सरकारी स्कुलहरूमा कम प्रतिफल आउँछ भनेर दोष दिनु हाम्रै गल्ती हो जस्तो लाग्छ। कलेज जाने रुम आउने, कलेज जाने रुम आउने, बस्ने खाने यति थियो मेरो दिनचर्या। दाइले एक दिन सोध्नुभयो, काम गर्छस् पायो भने? मैले गर्छु भने। एक ठाउँमा पाइएको छ, गर्छस्? अँ गर्छु। के कहाँ कति बजेदेखि केही थाहा थिएन, तर जोसमा आएर भने गर्छु, किनभने म काठमाडौँ आएको महिनौ हुन लागेको थियो। एक निम्नवर्गीय परिवारको बच्चाको लागि काठमाडौँ जस्तो महँगो सहरमा बस्न काम नगरी अरू कुनै विकल्प थिएन। काम मेरो लागि मात्र काम थिएन, सपना पनि थियो। जम्सीको होटलमा छ, म गर्छु। गर्न सक्छस् नि? के गर्नुपर्ने? मैले दाइलाई सोधेँ। काम छ भनेको छ, भोलि गएर बुझ्न, म पुर्याइदिन्छु। कलेज बिदा भएपछि आइज न। मैले स्वीकृतिमा टाउको हल्लाएँ। काम पाइने खुसीले म गदगद भएँ। मनले सधैँको कुरा दोहोऱ्याइरह्यो, काम गर्छु, काम गरेको पैसाले क्रिकेट खेल्ने पैसा जम्मा गर्छु अनि क्रिकेट खेल्न थाल्छु। मलाई मतलब थिएन काम साह्रो होस् या गाह्रो, मलाई काम चाहिएको थियो। खाना खाइसकेपछि फेसबुक खोलेँ। 3वटा नयाँ फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। हेरेँ, दुईजना चिनिनँ तर एकजना चिनेको थिएँ, रेणुका। ऊ हाम्रो कक्षामा पढ्थी, बोलचाल भने भएको थिएन। उसको साथीहरूले उसलाई रेणुका भनेको सुनेको थिएँ। सायद त्यसरी नै उसले पनि मेरो नाम थाहा पाएको हुनुपर्छ। हाम्रो कलेजमा भएका केटीहरूको तुलना गर्नुपर्दा वास्तवमै रेणुका जतिको राम्री मलाई लाग्छ कोही थिएनन्। मैले फेसबुकमा प्रोफाइल पिक्चर मलाई मनपर्ने इङ्ग्लिस क्रिकेटर जो रुटको राखेको थिएँ। आफ्नो अनुहार नराम्रो भएर होइन, त्यस्तै राख्न मन लागेर। मैले तिनमध्ये कसैको फ्रेन्ड रिक्वेस्ट कन्फर्म गरिनँ। मलाई लाग्छ कोहीसँग तब कुरा गरिन्छ जब हामीमा स्वार्थ हुन्छ। मेरो बुझाइमा महिला र पुरुष साथी मात्रै कहिल्यै हुन सक्दैनन्। मलाई प्रेमप्रति थोपा पनि आसक्ति र विश्वास छैन। पाटनको कृष्ण गल्लीमा हाम्रो जक्सन थियो। नाम गल्ली भए पनि रोडमै भेट्थ्यौँ। हरिहर भवन छेउमा भेटेर गफ गर्दै जान्थ्यौँ। त्यहीँ हरिहर भवनमै निशानसँग भेट भयो। निशानको आँखा रातो रातो थियो। ऊ सुतेको थिएन वा अन्य कुनै कारण। म र निशानले केही बेर पर्खिएपछि सुदीप आइपुग्यो। हामी तीनजना भने हिँडेर नै आउँथ्यौँ, बाँकी केटाहरू गाडी चढेर आउँथे। कलेजमा पुगेर बस्न पाएको छैन, निशान त उङ्न थाल्यो। मैले जिस्काउँदै भने, ठमेल र गाँजाको मिश्रण भएपछि त गाह्रो बनाउँदो रहेछ है निशान। यस्तो अवस्थामा त म त सुतेर पो बस्थेँ, किन आउनु कलेज? त्यस्तो होइन हो मित्र, साथी बितेछ, रातभरि रुँगेको, बिहानै गाउँ लगे अनि कलेज आए। निशानले बेन्च माथि टाउको अड्याउँदै भन्यो। बितेछ मतलब? सुदीपले सोध्यो। बितेछ मतलब के हुन्छ? सास चल्न छोडेको, स्वर्गमा जन्मेको, अरू के भन्नु? माटोमा गाड्नुभन्दा केही समय अघिको अवस्था। भयो भयो, थाहा पाए। शब्दकोशमा भएको सबै शब्दहरू प्रयोग गरेर बुझाउन जरुरी छैन। के भएर मरेको भन्न खोजेको मात्र हो। हिजो कलेजबाट गएर भेटेको मैसँगको मेरै गाउँको भाइ हो। खाना खाँदै गर्दा सर्किएर मरेछ। खाना सर्किएर? मैले अचम्म मान्दै सोधेँ। अहँ, भुटेको भात खाँदै थियो रे, एक्कासी सर्किएछ। हतार हतार अस्पताल लगेछन्। अस्पताल पुर्याउँदा मरिसकेको रहेछ। रातभरि रुँगेर आएको, एक निन्द्रा सुत्न पाएको छैन। अनि सुत्न छोडेर किन कलेज आएको त? कति नै पढ्ने जस्तो, के युनिभर्सिटी टप्पर गर्ने विचार छ? सुदीपले जिस्कायो। यहाँ जस्तो मिठो निन्द्रा कोठामा कहाँ आउँछ? ऊ मुसुक्क हाँसेर भन्यो। के को युनिभर्सिटी टप्पर, के को मिठो निन्द्रा, राधिकालाई हेर्न आएको नि। सुदीपले निशानलाई जिस्कायो। को राधिका भनेको निशान? मैले सोधेँ। मलाई कसैको नाम थाहा थिएन, थाहा गरेर पनि साध्य थिएन। त्यस्तो होइन, हावा गफ गर्छ। निशानको मुस्कानबाट बुझ्न सकिन्थ्यो उसको कुरामा केही त साँचो छ। रेणुकाको छेउमा बस्ने केटी राधिका रहेछ। तिनीहरू मिल्ने साथी थिए। मैले पुनः जिस्काउँदै भने, हो भने भनिहाल है, पछि हामीले लग्यो भनेर दुश्मन गर्न पाउँदैनौ नि। ओ केटा हो, बिहानै तयार हुँदा ऐना हेर्दैनौ कि क्या हो? कि घरमा ऐना छैन? आफूलाई राजकुमार सम्झनुभन्दा पहिला अनुहार ऐनामा हेर, छैन भने त्यो हाम्रो कलेजको वासरुममा भएको ऐनामा हेरेर आव। हैट, केटाले कडा दियो। सुदीप अलि पर सर्दै भन्यो। निशानले त हामीलाई हेप्यो त सुदीप, सबैभन्दा राम्री को लाग्छ? मैले सोधेँ। किन उसलाई पट्याउन आँटिस् कि क्या? नाइ, को लाग्छ भन्न। उसले एकपटक केटीहरूतिर आँखा घुमायो अनि भन्यो, राधिका। सुदीपले मेरो जवाबसँगै निशानलाई जिस्काएको थियो। सुदीपले रेणुका भनेको सुन्न मन थियो तर भनेन। रेणुका कस्तो लाग्छ? म आफैले कुरा कोट्याएँ। उसको कुनै प्रतिस्पर्धी छैन, सबभन्दा राम्री। मलाई उसले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको थियो। मैले उनीहरूलाई जलाउनका लागि भने। निशान र सुदीप दुईजना खितित्त हाँसे। उनीहरूलाई विश्वास लागेको थिएन। त्यसले तँलाई फ्रेन्ड रिक्वेस्ट पठाएको अनि पत्याउने कुरा लगा न। सुदीप पुनः बोल्यो। उनीहरूले नपत्याएको देखेपछि लौ हेर भन्दै फेसबुक खोले। दुवैजनाले मेरो मोबाइलतिर ध्यान लगाए। जब म फ्रेन्ड रिक्वेस्टको बटन थिचेँ म जिल्ल परेँ, किनभने त्यहाँ कुनै रेणुका नाम गरेको मान्छेले रिक्वेस्ट पठाएको थिएन। अर्थात् मैले रिक्वेस्ट एक्सेप्ट नगरेपछि क्यान्सल गरिछ। मलाई आफैबाट लाज लाग्यो, ठुलो कुरा गरेँ भनेर। उनीहरूलाई त के न्युज चाहिएको थियो। हो रहेछ, थाहा भयो भनेर पुनः हाँस्न थाले। साँच्चै भनेको फेरि क्यान्सल गरी होला, मैले एक्सेप्ट गरेको थिइनँ। तैँले एक्सेप्ट नगरेर होइन, गल्तीले आएको थियो होला, त्यसपछि क्यान्सल गरी भन्दै फेरि उनीहरू हाँस्न थाले। साथी साथीमा एकअर्काको मजाक उडाउन कति रमाइलो र मजा लाग्ने। तिम्रो दाई भएको नाताले भन्दैछु निशान, कहिलेकाहीँ समयले पर्खिने होइन, आफै समयसँग जानुपर्छ, हेरेर बस्ने होइन, बोलिहाल्नुपर्छ, आए आप गए झटारो। सुदीपले निशानलाई सुझाव दियो। तिम्रो दाई भएको नाताले भन्दैछु निशान, कहिलेकाहीँ समयलाई पर्खिने होइन, आफै समयसँग जानुपर्छ, हेरेर बस्ने होइन, बोलाइहाल्नुपर्छ, आए आप गए झटारो। मैले निशानलाई सुझाव त दिएँ, तर म स्कुल पढ्दा आज निशान यस्तो अनिदो भई भई राधिकालाई हेर्न आए जस्तै हावापानी असिना केही नभनी सीतामालाई हेर्न मात्र भए पनि स्कुल जान्थे। सीतामा मेरो पहिलो एकतर्फी प्रेम थियो। ऊ मभन्दा 2 कक्षा तल पढ्दथी, अर्थात् म 8 कक्षामा पढ्दा ऊ 6 कक्षामा पढ्दथी। म उसलाई एकतर्फी मन पराउँथेँ, तर एक शब्द बोलचाल कहिले भएन। 10 कक्षापछि कलेज बदलियो, त्यसपछि प्रेम पनि बदलियो। त्यसपछि अस्मिता नाम गरेको केटीलाई एकतर्फी मन पराउन थाले। उसँग पनि एक शब्द साटासाट भएन। सुदीप कि त ट्राई गर्छस् त निशान त गर्दैन रे, मैले जिस्काउँदै भने। माफ गर साथी हो, म अलरेडी बुकिङ छु। ओ तेरो गर्लफ्रेन्ड पनि छ, हेर्दा त त्यस्तै देखिँदैन, निशानले जिस्कायो। त्यसो त कतिपय बिहा नगरेका मानिसहरू पनि त सिङ्गल जस्तै देखिन्छन्, के तिनीहरू सिङ्गल हुन् त? त्यो त हो। कति भयो रिलेसनमा बसेको? हुन लाग्यो 4 वर्ष। म सुदीपको कुरा सुनेर चकित भएँ। एउटै मान्छेसँग 4-4 वर्षसम्म सम्बन्धमा बस्दा वाक्क हुँदैनस्? मैले जिस्काएर भने। खै हामी बुबा आमासँग बसेको वर्षौँ बीसौँ वर्ष भइसक्यो, वाक्क लाग्छ त? लाग्दैन नि, त्यस्तै हो। परिवारसँग एट्याचमेन्ट हुन्छ, लभ होइन। म त 2 महिनाभन्दा बढी टिक्दिनँ जस्तो लाग्छ, निशानले भन्यो। मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, तर समयले सबै कुरा अभ्यस्त बनाउँदै लाने रहेछ। अध्याय 7। दाइसँग काम बुझ्न जानुपर्ने भएकाले एउटा विषय छोडेर कोठा आएर झम्सिखेलतिर गयौँ। झम्सिखेल चारतले होटल भिभान्ताको ठिक सडक वारिपट्टि रहेको स्टेक एन्ड सिजलर्स नाम लेखिएको रेस्टुरेन्टमा प्रवेश गर्यौँ। एकजना कोट प्यान्ट लगाएको भलाद्मीसँग दाइले केही कुरा गर्नुभयो। त्यसपछि मलाई छोडेर दाइ आफ्नो कामका लागि भनेर निस्कनुभयो। सायद त्यो होटलको म्यानेजर थियो। उसले मलाई पछि पछि बोलायो। म उसको पछि लागेँ। 3 तले होटल थियो। पहिलो तलामा किचन रहेछ भने अलि पर बार थियो। हामी दोस्रो तलामा पुग्यौँ। उसले मलाई एउटा कुर्सीमा बस्न आग्रह गर्यो। ऊ पनि ठिक मेरो सामुन्ने बस्यो। उसले एउटा सानो हाते डायरी र कलम निकाल्यो। एक मुस्कानको साथ प्रश्न गर्न सुरु गर्यो। तिम्रो नाम के हो? ऋषभ। घर कहाँ हो? पाँचथर। यहाँ कहाँ बस्छौ? कुमारीपाटी।
कति वर्ष भयो? 18। पढ्छौ? 11मा। मैले ढाँटेर जवाब दिएँ। कुन कलेज? क्यास्पियन। पुनः ढाँटे। तिमी पहिले कतै काम गरेको छौ? नाइ, गरेको छैन। यहाँ गर्न सक्छौ? हजुर सक्छु। काम चाहिँ के हो? दाइले भन्नु भएन? नाइ, कामको बारेमा मलाई कसैले भनेको थिएन। मैले थाहा छैन भन्ने भावमा टाउको यताउति हल्लाएँ। यहाँ तिम्रो काम भनेको डिसवासर हो, गर्न सक्छौ? धत्तेरी, भाँडा मस्काउने काम। मन थोरै बेचैन भयो अनि थोरै खुसी पनि, किनभने अरू काम नआए पनि भाँडा मस्काउन त सक्छु भनेर। कम बोल्छौ? हजुर। बोल्न सिक, किनभने सहरमा बिक्ने भनेको मात्र हो बोली। मेरो नाम चाहिँ राजेश हो, म यहाँको म्यानेजर। तिमीलाई केही समस्या पर्यो भने कसैलाई केही भन्नु पर्दैन, सिधै मलाई भन्नु। मैले हँसको भावमा टाउको तलमाथि हल्लाएँ। आऊ म देखाइदिन्छु तिमीले काम गर्ने ठाउँ भनेपछि म उसको पछि लागेँ। घरमा कतिको भाँडा माझ्ने गरेको छ? अँ माझ्छु धेरथोर। म उसको पछि पछि गएँ। लाज मान्नु हुँदैन है। नै छैन लजाएको, किन लजाउने हो र? उसले भाँडाकुँडाहरूले भरिएको बेसन देखाउँदै भन्यो, यहीँ हो तिमीले काम गर्ने ठाउँ र काम गर्न सक्छौ? उसले मेरो विश्वास चाहिरहेको थियो। मलाई कामको सख्त जरुरत थियो। मैले चाहेर वा नचाहेर भए पनि काम गर्नै पर्थ्यो। मैले भने, सक्छु वा गर्छु। ठिक छ, पिर मान्नु पर्दैन। विज्ञान पनि छ, दुईजना भएपछि काम गर्न सजिलो हुन्छ। पहिले यहाँ एकजनाले मात्रै गर्थ्यो, अहिले उसले तिमीलाई सिकाइदिन्छ, उसँग सिक्नु। समय कति हो भनेर सोधे। कलेज जान्छौ होइन? हजुर जान्छु। त्यसो भए 11 बजेबाट 9 बजेसम्म। साथीको बिदा भएको दिन अलि छिटो आउनुपर्छ। 10 घन्टाको समय सुनेर थोरै डर लाग्यो, यति धेरै समय टिकिने हो कि होइन भनेर। किचनको तल्लोपट्टि भाँडा मस्काउने ठाउँ रहेछ। त्यहाँ दुईजना भाँडा माझ्ने केटाहरू रहेछन्। एकजना मभन्दा अलि कान्छो भने एकजना अलि बढी उमेरकै थियो। उनीहरू भाँडा मस्काउनमा व्यस्त थिए। उनीहरूलाई देखाउँदै म्यानेजरले भन्यो, यो पल्लो भाइले छोड्न लागेको हो, अब उसको ठाउँमा तिमी आएका छौ। त्यो केटाले मलाई पुलुक्क एकपटक हेऱ्यो अनि उतैतिर फर्केर आफ्नो काममा व्यस्त भयो। तिनीहरू दुईमध्ये एकजनाले काम छोड्न लागेको रहेछ। एकजना मात्र भइन्छ लागेको थियो, तर दुईजना भइने रहेछ। ढुक्क भयो। उनीहरूसँग गएर काम सिक, घरमा गरे जस्तै हो, फरक केही छैन। तर केही जानेन भने नलजाइकन सोध, सिकाइदिन्छन्। म त्यही किचनमा भएको कुर्सीमा बसेर उनीहरूलाई निहाल्न थालेँ। सुजित, उसलाई के के आउँदैन सिकाइदेऊ, जति छिटो काम सिकाउँछौ त्यति छिटो छुट्टी पाउँछौ। म्यानेजरलाई उसले अरायो। उसले टाउको हल्लायो। सबैजनालाई हेरेँ। सबैजना व्यस्त थिए। कोही खानेकुरा पकाउने, कोही सिकाउने, कोही सामानहरू तयार पार्ने, कोही खानेकुरा दिन जाने। सबै व्यस्त र तर सबैको मस्त गफ चल्दै थियो। नाम के हो भाइ? एउटा खाना पकाउँदै गरेको मोटे सेफले सोध्यो। ऋषभ। मेरो नाम चाहिँ सुरेश हो है। तिमी सुजितको ठाउँमा आएको हो? होला। सबैलाई पालो पालो औँलाउँदै सुरेश दाइले भन्नुभयो। उसको नाम नवराज, हेड सेफ। किचनमा केही समस्या भयो भने सिधै उहाँलाई भन्ने। हल्का मोटो र खाइलाग्दो थियो। बेनी सर अर्थात् सहकारी मास्टर। भर्खरकी 19-20 वर्षकी राम्री केटी थिई। ऊ ज्याक्सन हाम्रो बेस्ट हेल्पर, सानो कदको केटा। उहाँ सञ्जीव दाई अलराउन्डर। उहाँ सापकोटा दाई नान र तन्दुरी मास्टर, ख्याउटे दुब्लो। ऊ सुजित, उसको ठाउँमा तिमी आएको हो। ऊ विज्ञान अबको तिम्रो परम मित्र, तिम्रो पार्टनर। अरू बाहिरको केटाहरू बिस्तारै चिन्छौ, नचिने पनि फरक पर्दैन। बारको र वेटरहरूलाई इङ्गित गर्दै भन्नुभयो। दाइले एक एक गरी चिनाए, सबै चिनाए पनि कसैको याद भएन। यत्रो मान्छेको नाम एकैचोटि कण्ठ पार्ने। दुईजनाको मात्र नाम दिमागमा आयो, सुरेश र सुजित। बोल, गफ लगाउ न, त्यहीँ सुरेश दाइले भन्नुभयो। के बोल्ने, सबै नयाँ, के भन्ने भन्ने। तपाईँहरूकै गफ मजा छ, सुनिरहेछु, मैले भने। ल ठिक छ। पहिले कतै काम गरेको छ कि छैन? पहिलो पटक हो। केही छैन, काम सजिलो छ। एक दुई दिन चाहिँ अप्ठ्यारो र गाह्रो हुन्छ, त्यसपछि त मात्र बच्छ रमाइलै रमाइलो। हौसला र विश्वास थियो मेरो लागि यो वाक्य। घरमा भाँडा माझे जस्तै त हो, फरक यति हो यहाँ अलि बढी हुन्छ। त्यहीँ भाँडा माझ्दै गर्दा सुजितले भन्यो, मेरो पहिलो दिनको काम सुरु भयो। घरि सुजितले धुन्थ्यो त घरि मैले, घरि विज्ञानले। आज हामी डिसवासमा 3 जना थियौँ, भोलिबाट 2 जना हुनेवाला थियौँ। 3 जना भएकाले हो या काम नै सजिलो भएकाले हो, काम गर्न रमाइलो लाग्यो।
जुठो थालभाँडाहरू उठाएर ल्याइदिन्छन्। फटाफट धोएर सकायो अनि बस्यो। अरूजस्तो बढी यता र उता गरिरहन नपर्ने। होटलको माहौल एकदमै रमाइलो थियो। सबैजना मिल्ने, रमाइलो खालका। एउटा तेज भन्ने बेस्ट भन्ने वेटर थियो। ऊ यति धेरै अपशब्द बोल्थ्यो कि उसको तीनवटा वाक्यमा एउटा अपशब्द भएकै हुन्थ्यो। ऊ बिन्दास पाराको थियो। उसलाई कसैको परवाह थिएन। जाबो चम्चा धुन पनि आउँदैन। अघि नै सुरेश दाइले चिनाएको बेनिसा भन्ने केटीले नमिठो लाग्ने गरी प्याच्च बोली, यो बेनिसाको अनुहार मात्रै राम्रो हो, बानी बेहोरा त गइगुज्रेको छ। मलाई पनि पहिले खुब हेपिरहन्थ्यो। एकपटक थर्काइदिएको त्यसपछि केही भन्दैन। अहिले त खासै बोल्दैन, काम नपर्दा बाहेक, सुजितले भन्यो। भन्छन् मान्छेहरू कि त एकदमै राम्रो कि त एकदमै नराम्रो। मानिसहरू मात्र यादमा आउँछन्, औसत भयो भने कसैले याद गर्दैनन्। त्यसैले कि त धेरै राम्रो गर्नु कि त धेरै नराम्रो भनेको यहीँ रहेछ। बेनिसाको नाम अब मलाई याद भयो। उसले मलाई कसरी धुने भनेर सिकायो भने। जाने अब धन्यवाद। धन्यवाद भन्न जरुरी छैन भनेर पनि साध्य हुँदैन, उसले मुसुक्क हाँस्दै भन्यो। सुजी अलि गम्भीर प्रकृतिको देखिन्थ्यो। केही बेरमा नै हामी साथी भइसकेका थियौँ। तर केही दिन अर्थात् सायद 2 दिनको, आज र भोलि, भोलिबाट मेरो 10 घण्टाको ड्युटी सुरु हुनेवाला थियो। बिहानको 11 बजेबाट रातिको 9 बजेसम्म। आज छिट्टै बिदा पाइयो, 7 बजे, तर भोलिबाट समय निश्चित थियो। कोठा पुगे दाइले कस्तो भयो काम सोधिहाले। सबै कुरा बताइदिए। पैसा कति दिन्छ रे सोध्नुभयो। त्यसको बारेमा मलाई केही भनेको थिएनन्, सोध्न पनि बिर्सिए। थाहा छैन। आज अलि शरीर थाकेको थियो। गाउँमा त्यत्रो काम गर्दा नथाक्ने आज गलेको आभास भइरहेछ। सायद धेरै समयपछि लगातार काम गरेकाले होला। आज एकछिन ढल्किने बित्तिकै चयनको निन्द्रा पर्यो। बिहानै अलार्म बज्यो। कलेज जान मन लागेन। अलार्म मारेर सुते। कुकरको सिटीले निन्द्रा भगाएरै छाड्छ। अरू कसैले उठाओस् नउठाओस् मतलब थिएन, तर कुकरले जसरी पनि उठ्न बाध्य बनाउँथ्यो। उठेर खाना खाएर त्यसै मोबाइलमा आँखा डुलाए। नयाँ केही थिएन। घरि तल घरि माथि स्क्रिन स्क्रोल गर्दा गर्दै 10:30 बज्यो। दोस्रो दिन थियो काममा। कामतिर गए। काम उस्तै त हो, हिजो जस्तै। फरक यति थियो, आजबाट सबै काम म र विज्ञानले गर्नुपर्ने। यदि केही नजाने सुजितले सिकाइदिन्छ। त्यसो त विज्ञान पनि 2 महिना अगाडि मात्रै आएको रहेछ। सुजित भने 6 महिना बढी भइसकेको थियो। सबै काम याद, सबै काम गर्दै गयौँ। म होटलको नियमहरू बिस्तारै सिक्दै थिएँ। सबैले आफ्नो चम्चा प्लेट माझे। मेरो पालो अन्तिममा आयो। एकैछिनमा एउटा 40-45 वर्षकी आइमाई किचनमा छिरी। सबैले नमस्कार गरे। सबैले गरेको देखेर मैले पनि गरेँ। मनमा नै भने, यो मान्छे यो होटलको मालिक हुनुपर्छ। पछि थाहा भयो, हो नै रहेछ। उसले मेरो नाम सोध्यो। नाम भनिदिए। अरू पनि धेरै कुरा सोध्यो। सबै कुराको जवाब दिए। अन्त्यमा उसले सम्झे जस्तो गरेर भनियो, ए तिमी विमलको भाइ हो? मैले हो भने। उसले सुजितलाई सोध्यो, काम कतिको सिक्दैछ यो भाइले? सुजितलाई प्रश्न गरेको देखेर रिस र हाँसो दुवै उठ्यो। जाबो भाँडा मस्काउन पनि नआउने जस्तो देखिन्छु कि क्या हो? सबै कुरा सिकिसक्यो। केही थाहा भएन भने सोध है, जसलाई पनि सोद्धा हुन्छ भनिदिन्छन्। हर व्यक्तिले भने जस्तै उसले पनि उही सल्लाह दिई। भोलिबाट सुजित आउँदैन, तिमी र विज्ञान हो अब। सुजित भोलिबाट नआउने कुराले थोरै खल्लो लाग्यो। ऊ खुब मिल्थ्यो। मैले मात्र भने, हस्। उसले किचनको चारैतिर आँखा घुमाई कुनामा कहाँ फोहोर देखेछ भित्र दाईहरूलाई कराउन थाल्यो। एकैछिनमा ऊ त्यहाँबाट निस्केर काउन्टरतिर गइन्। साहु आएको बेला सबैजनाको बोली र गफ कम, हात र खुट्टा बढी चलिरहेको थियो। 8:30 बजे अन्तत अब बन्द गर्ने समय हुँदै थियो। अरूको लागि रहेछ बन्द गर्ने समय, हामी भाँडा धुनेहरूको लागि त सुरुवात रहेछ। अरूको लागि रहेछ बन्द गर्ने समय, हामी भाँडा धुनेहरूको लागि त सुरुवात रहेछ। अब जुठा भाँडाकुँडाहरूको चाङ लाग्दो रहेछ। सबै आफ्ना आफ्ना काममा लागे। कोही फ्लोर सफा गर्न थाले। बाहिरतिर हाउसकिपिङबाट आएको दिदीले सफा गर्ने भए तापनि किचनमा भने किचनकै मान्छेहरूले सफा गर्नुपर्ने थियो। म, सुजित, विज्ञान तीनजना भाँडाकुँडाको अन्तिम लट सिद्ध्याउन लागि पर्यौँ।
विज्ञान र सुजित मस्काउने, म पखाल्नतिर लागेँ। झन्डै आफू जत्रै भाँडाहरू। आज त सुजित थियो र सजिलो भयो। भोलिबाट म र विज्ञान मात्र। सम्झेर डर लाग्यो। काम 9 बजेसम्म भए तापनि निस्कँदाखेरि 9:30 10 बज्ने रहेछ। हामी 9 बजेर 20 मिनेट दादा होटलबाट निस्कियौँ। सुजित जाउलाखेलमा बस्दथ्यो। बेनिसा पनि त्यहीँ आसपास रहेछ। हाम्रो बाटो एउटै थियो केही समयका लागि अनि अन्तिम पनि। गफ गर्दै सदर चिडियाखाना हुँदै जाउलाखेल आइपुग्यौँ। सुजितले भनेअनुसार ऊ यो होटलमा काम गर्न थालेको 6 महिना भएको र नयाँ काम पाएकाले यहाँको काम छोड्न लागेको कुरा बतायो। मैले कतिको गाह्रो हुन्छ काम यहाँ सोधेँ। अनुभव त 2 दिन गरेको थिएँ, तर 2 दिन भोगेको भन्दा 200 दिन भोगेकालाई धेरै थाहा हुन्छ। उसले पनि सुरेश दाइले दोहोर्याएकै कुरा दोहोर्यायो। सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ र बानी भएपछि सजिलो हुन्छ। गफै गफमा उसले भन्यो, रक्सी खान्छौ? कहिलेकाहीँ। किन कहिलेकाहीँ मात्र, सधैँ खाने गर। ऊ हाँस्यो। म रक्सी खान्छु भनेकाले सायद उसले जिस्काइरहेछ। गाउँघरतिर त चिया कफीको सट्टा जाँड रक्सी पाउँछ। दिएपछि गाउँलेको चित्त दुखाउनु भएन, खानै पर्यो। तर मात्ने गरी पिएको मलाई याद छैन। मेरो र उसको छुट्टिने बाटो आइसकेको थियो। मैले भने, सुजित तिमीलाई भविष्यको शुभकामना। मेरो त रुम जाने बाटो आइपुग्यो। तिमीसँग धेरै कुरा सिकेँ। मैले बिदाईको शब्द व्यक्त गरेँ। अलि परसम्म हिँड न, उसले आग्रहको भावमा भन्यो। किन? आज अन्तिम दिन हो, हिँड न। कहाँसम्म? भट्टीसम्म। म अचम्ममा परेँ। अघिसम्म मलाई रक्सी खान्छ भनेर जिस्काउने ऊ अहिले आफै भट्टी जाने कुरा गरिरहेछ। झट्ट सम्झिएँ, अघि उसले मलाई गिज्याएको होइन, प्रोत्साहन पो गरेको रहेछ। मसँग पैसा छैन, मैले भने। मैले तिमीसँग मागेको छु र खुवाइहाल्छु नि। ऊ आत्मीय लाग्यो। सबै पसलहरू त बन्द भइसके, कहाँ जाने र? बाटोतिरका सबै पसलहरूमा सटर लागिसकेका थिए। नजिकै छ, त्यहाँ खुल्ला हुन्छ 10 बजेसम्म, आऊ। मुख्य कुरा त राति बाटो बिर्सिन्छु कि भन्ने थियो, किनभने यो बाटोमा म नयाँ थिएँ। उसले यति कर गरेपछि उसको चित्त दुखाउन मन लागेन। उसको पछि पछि लागेँ। आज तिमीलाई साउनीले टन्नै बोनस दिए जस्तो छ। मैले जिस्काएँ। टन्नै के भन्नु, त्यहीँ त तलब 15,000मा 200 थपेर दियो। तिमीलाई कति दिन्छु भनेको छ? तलबको बारेमा कसैले केही भनेको थिएन। खै केही भनेको छैन, कति दिन्छ? अज्ञानता देखाए। मलाई जति नै दिन्छ होला। एकछिन हिँडेपछि एउटा गल्लीको भित्रपट्टि सानो भट्टी पसलभित्र छिर्यौँ। के छ दाइ, सन्चै हुनुहुन्छ? त्यस पसलेलाई सुजितले हालखबर सोध्यो। त्यहीँबाट थाहा भयो उसको यो सधैँ आउने अड्डा रहेछ भनेर। उसले 2 ग्लास रक्सी मगायो, कडा भनेर। सबै बस्ने ठाउँ प्राय खचाखच थियो। एकछिन उभिएपछि एउटा टेबलका मान्छेहरू उठेर गए। त्यहीँ गएर हामी बस्यौँ। एकछिनमा सितन र रक्सी आइपुग्यो। सितनमा दालमोट थियो। उसले ग्लास एकैछिनमा घुटुक्क पार्यो। दालमोटलाई सितन भन्न थालेपछि गाह्रो हुने रहेछ, ऊ हाँस्दै भन्यो। मैले जिस्काउँदै भने, छेत्रीहरूले मतुवालीहरूलाई जिते। उसले हाँस्दै भन्यो, जित्नु पनि नराम्रो हो र? उसको कुराले म पनि हाँसेँ। उसको यो गम्भीर अनुहारमा थाहा छैन के को पीडा लुकेको छ र ऊ यसै उमेरमा रक्सीको ग्लासहरू रित्याउनमा पोख्त छ। कति वर्ष पुग्यौ सुजित? मैले सोधेँ। मलाई दाइ भन, उसले भन्यो। 22 वर्ष। तिमी कति वर्ष रे? 18। ए, भतिज पो रहेछ। खै कसले यो हल्ला चलायो होला, छेत्री बाहुन चलाक हुन्छन् भनेर। यस्तो राम्रो खानेकुरा नखाने पनि चलाक हुन्छन् त। अनि सितन क्लप्प मुखमा लगायो। म भने धेरै समयपछि पिएको हुनाले घाँटीभन्दा तल छिर्न सङ्घर्ष गरिरहेको थियो। मैले आधा ग्लास सिध्याउँदा उसले 2 ग्लास रित्याइसकेको थियो। मैले सोधेँ, तिमी पढ्दै हो कि? नेपालको पढाइ सकेको। को को बस्छौ यहाँ? एक्लै। ए, गाउँबाट त पढ्ने भनेर नै आएको हो, तर भाइको यस्तै रहेछ। ललितपुर आएको 17औँ दिनमा नै बुबा बित्नुभयो। घरको एक्लो छोरा म, आमा बुढी भइसक्नुभयो, कमाउने कोही छैन। अनि जम्मा 15,000 कमाइ हुन्छ। कोठाको भाडा तिर्नै पर्यो, घर पठाउनै पर्यो। आमा एक्लै गाउँमा यतै आऊ भनेको गाउँ छाड्नै मान्दिनन्, बरु यता आइज भनेर कर गर्छिन्। गाउँमा गएर के गर्ने, वर्षैभरि गरेको खेतीले 3 महिना छाक खान पुग्दैन। प्राथमिकताको आधारमा पढाइ सबैभन्दा पछाडि पर्यो। त्यही भएर नेपालको पढाइ सकाएको घोषणा गरेँ। उसले पीडादायी हाँसो हाँस्यो। यो उसको कुरा सुनेर नरमाइलो लाग्यो, मात्र टाउको हल्लाउन सकेँ। उसको कुरामा अहिले लागिरहेछ। मैले यो प्रश्न किन गरेँ? ऊ फेरि बोल्न थाल्यो।
आमाकै लागि यो शरीर साँचिरहेछु, थाहा छैन आमा गएपछि कसको लागि भनेर साच्ने। पिर नगर सुजित, समयले सबै ठिक बनाउँछ। मान्छेले आफ्नो मनको कुरा अरू बेला जतिसुकै लुगाए पनि रक्सी खाएको बेला निस्कन्छ भन्छन्। अब निस्किने हो कि? मैले यस कुराको विषयान्तर गर्न खोज्दै भने, तिमीलाई यो कुराले अप्ठ्यारो लागेको भए अप्ठ्यारो नमान है, यो सबै कर्मको फल हो। म किन अप्ठ्यारो मान्नु, तिम्रो कुरा सुनेर दुःख लाग्यो। मैले यति मात्र भन्न सकेँ। भट्टी भनेको केटाहरूको माइत रे नि त, दुःख पोख्ने ठाउँ। सुजित मुस्कुराइदिन्छ। यस्तो परिस्थितिमा पनि हाँस्न सक्ने उसलाई देखेर ऊप्रति सम्मान जागेर आयो। अब बन्द गरौँ है। साउजीले पसल बन्द गर्ने समय भएको कुरा अवगत गरायो। सुजितले रक्सीको पैसा तिर्यो। हामी बाहिर निस्कियौँ। मेरो नम्बर मागेर भन्यो, कुनै ठाउँमा राम्रो काम पाइयो भने तिमीलाई पनि भन्छु। भावनाका सम्बन्धहरू कति प्यारा हुन्छन्। सुजितलाई भेटेको भर्खर 2 दिन हुँदैछ। ऊ मेरो लागि काम खोजेर भन्छु भनिरहेछ। मलाई फोन नम्बर कण्ठ थिएन। मैले उसको नम्बर मागेर मिसकल गर्छु भने। उसले आफ्नो नम्बर दियो अनि छुट्टियौँ। उसले दिएको नम्बर डायरीको एउटा पानामा टिपेर राखेँ। उसलाई कल गर्छु भने पनि बिर्सिएछु।